नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। हामीले यति बेला संवाद गरिरहँदा विराटनगर विमानस्थलबाट बाहिरिँदै गरेका नेकपा एमालेका नेता महेश बस्नेतमाथि विराटनगरमा दुई युवाले आक्रमणको प्रयास गरेका छन्। रातो मसी छ्याप्ने प्रयास उनीहरूले गरेका छन्। प्रहरीको बीचमा हिँड्दै गरेको महेश बस्नेतको गाडीमाथि ती दुई किशोरले आक्रमण गरेपछि महेश बस्नेत विरुद्ध, केपी ओली विरुद्ध नाराबाजी समेत भएको छ। दुई दिन अगाडि मात्रै युथ भोलिन्टियर गठन गरेका महेश बस्नेत, जो पछिल्लो समय नेताहरूको भागाभाग चलिरहँदा महेश बस्नेतको हिम्मत, महेश बस्नेतको तागत, राजनीतिक पार्टीहरूलाई फेरि खरानीमा उठ्ने एउटा हिम्मत देखाए, केपी ओलीको सुरक्षा दिएर गुन्डुमा राखिराखेका छन् भनिरहँदा सिमरा जान खोज्दा पनि उनी चढेको विमान जान सकेन। त्यो विमानमा चढेका मान्छेहरूले समेत दुःख पाउनु पर्यो सर्वसाधारण नागरिकले। अहिले विराटनगरमा ओर्लिँदा बित्तिकै उनीमाथि आक्रमण भएको छ। महेश बस्नेतमाथि यति धेरै आक्रमणको प्रयास भइरहँदा उनी बोल्न छाड्दैनन्, उनले भन्न छाड्दैनन्, उनी निरन्तर बोलिराखेका छन्, भनिराखेका छन्, कराइराखेका छन्, जेनजीहरूलाई अपशब्द बोलिराखेका छन्। केपी ओली त्यसै गरेका छन्। हिजो भृकुटी मण्डपमा नेकपा एमाले कार्यक्रम गर्यो, केपी ओलीका त्यस्तै उत्तेजक भाषण छन्। सञ्चार माध्यममा बोल्यो केपी ओली, महेश बस्नेत लगायतका उत्तेजक भाषणले स्थिति झन गम्भीर बनेको देखिन्छ। नेपाली काङ्ग्रेसको हिजो बसेको केन्द्रीय समितिको बैठकले एमालेलाई उत्तेजित अवस्थामा प्रस्तुत नहुनका लागि अपिल गरेको छ। उसले चुनावमा भाग लिने निर्णय गरेको छ। एमाले एक्लै भएको छ, अब चुनाव लड्दैन भन्नेमा। केपी ओलीका त्यस्तै अभिव्यक्ति, महेश बस्नेतका त्यस्तै, शङ्कर पोखरेलका त्यस्तै। किन यस्तो गरिराखेको छ एमाले? आगोमा घिउ किन थपिराखेको छ? आगोमा पेट्रोल किन छर्किराखेको छ? के हुँदैछ नेपालको राजनीतिमा यस्ता गतिविधिहरू? आधा जेनजी प्रचण्डले माओवादीमा प्रवेश गराइसके नेपाली कम्युनिस्ट पार्टीमा, केही जेनजी महेश बस्नेतका पछि हिँडेका छन्, केही काङ्ग्रेसका पछि हिँड्लान्। के जेनजीहरू अब तितरबितर हुन थालेका हुन्? जेनजीभित्रै विग्रह छ भनिन्छ। आजको चुरो कुरोको चुरो बहसमा यस्ता गतिविधि र यस्ता हरकतले मुलुकलाई कता लैजान्छ? अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपानेसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
के भएको सर, यो क्रान्तिपछि, आन्दोलनपछि सङ्क्रमणकाल सके, कति चाँडै सकेर देशलाई चाहिँ स्थायित्वमा लैजाने, देशलाई अग्रगमनमा लैजाने, देशलाई विकासमा लैजाने, समृद्धिमा लैजाने भन्ने कुरा हुनुपर्नेमा भदौ 23 र 24 गते भएको आन्दोलनको पटाक्षेप र त्यसको पराकम्पन आजका दिन तपाईँ र मैले कुराकानी गरिरहँदासम्म पनि जारी छ र त्यसको मुख्य टार्गेटमा नेकपा एमाले, केपी ओली, महेश बस्नेत लगायतका छन्। महेश बस्नेत र केपी ओलीबाट पनि आन्दोलनकारी जेनजी अथवा हिजो आन्दोलन गर्नेहरूलाई त्यस्तै तुच्छ शब्द प्रयोग गरिन्छ र उनीहरू पनि जहाँ जान्छन् त्यही आक्रमणको तारो परिरहेछन्। यो के भएको, यो हुन खोजे के, गर्न खोजे के? मैले यहाँबाट सुरुवात गरेँ।
यो जे हुनपर्ने भएको त्यही हो। गीतामा भने जस्तै हैन, जे भयो त्यो राम्रो भयो, जे भइरहेछ धेरै राम्रो भइरहेछ, जे हुनेवाला छ त्यो अझ उत्तम हुनेवाला छ। र यो हुनुपर्ने जे हुने त्यही भएको हो। किनभने तपाईँको यो अहिले खड्गप्रसाद गिरी भन्ने व्यक्ति जो यो देशको पूर्ण रूपले अहङ्कारी व्यक्ति, त्यस्ता अहङ्कारीहरूको अन्त्यको लागि तिनीहरूलाई र यो घामटहरूलाई उँधो गति लाग्नुपर्छ, उँधो गतिमा जानु पर्यो नि त ती सकेनलाई। भने पछाडि त्यो उँधो गति लागेको परिणाम हो यो। अर्थात् सत्तामा बसेको बेलामा जे गर्न पर्ने त्यो नगर्ने, जे गर्न गएको त्यो नगर्ने, जे नगर्न पर्ने त्यो गर्ने, जे नगर्दाखेरि यस्तो हालत हुँदैन थियो त्यो नगरी नछोड्ने। अहङ्कारी खड्गीगिरीले गर्दा यो भयो र त्यस्ता पात्रहरू यसै गरी तल झर्छन्। हेर्नुहोस् है, तल झर्छन्। तपाईँको शिवपुराणमा होला र शिवजीले के भनेका छन् भनेदेखि ज्ञान भनेको अग्नि हो, ज्ञान भनेको अग्नि हो र अहङ्कार भनेको जल हो, पानी हो। यसले तनिक पनि भिरालो ठाउँ र ओह्रालो ठाउँ भेटायो भने तल झरिहाल्छ अरे त।
पानी र ज्ञान त
पानी यो अहङ्कार हो, अडिन सक्दैन रे त्यसले। ज्ञान भनेको अग्नि हो, ज्ञानमा टिक्नलाई धेरै गाह्रो हुन्छ र यो जहिले पनि उँभो लाग्छ, मासतिर मात्रै। यसको शक्ति कस्तो हुन्छ भने तपाईँले नजिक देख्नुहुन्छ, जति माथि जान्छ त्यसको राप बाँकी रहन्छ, तर तपाईँले दर्शन पाउनुहुन्न। तल बलेको तापले पनि त्यसको शक्ति चाहिँ माथि जान्छ, हैन? र यो जति माथि गयो त्यति मान्छेलाई, कुनै पनि प्राणीलाई आनन्ददायी हुन्छ र अर्काको कल्याण गर्छ। अग्निले नष्ट गरे भनेर भन्छौँ हामी। पानीले के भन्छ? पानी जति कम हुन्छ प्राण स्वरूप छ, जति तल गयो त्यति निचो भाग देख्ने बित्तिकै तल झर्छ, जति तल झर्छ त्यति हिंस्रक हुन्छ, भयावह हुन्छ, हैन? तहस नहस पार्छ, काहीँ कतै केही गर्दैन, थाहा छ नि तपाईँलाई। हो, जति तल गयो त्यति तहस नहस पार्छ, त्यति हिंसक हुन्छ, त्यति मान्छेले त्यसलाई चलाइ नसक्नुहुन्छ। हो, भनेपछि यो खड्गप्रसाद गिरीको भएको त्यही हो। उदगति, अहङ्कार, अहङ्कारबाट कस कहाँ जानु पर्यो? सद्ज्ञानी, पार्टीका निष्ठावान, हिजोका सिद्धान्तवान, ती सबलाई छोडेर कस कहाँ जानु पर्यो? ठोक्ने, किमा बनाउने, मासिने छन्, अचार बन्ने छन्, भेजा नै त्यस्तो भएको ठोक्ने बस्नेतका शरणमा पुग्नु पर्यो।
अचार बनाउने
तल झर्या हो। अब त्यहाँ गइसकेपछि पनि त्यस पछाडि त्यहाँ सुरक्षित हुनका लागि कसको सहारा लिनु पर्यो? अर्को हिजोको वाइसिएल 5-7वटा मुद्दा खेपेको व्यक्ति, त्यो पनि ज्यान मार्ने उद्योग
के श्रेष्ठ रे? पुष्पराज।
पुष्पराज, ज्यान मार्ने उद्योग, ज्यान मार्ने उद्योग, अनि व्यक्तिबन्धक, अभद्र व्यवहार, यस्ता यस्ता गलत क्रियाकलापहरू गरेको व्यक्ति, त्यसबाट मिलिसिया झिकाएर, दामासाईले मिलिसिया झिकाएर तिनको सुरक्षा घेरामा बस्नु पर्यो।
7वटा त ज्यान मुद्दा छन्।
जबकि उसको हैसियत कहाँ पुगेको थियो कि भनेदेखि ऊ सडकमा निस्किँदाखेरि जनताहरूले आफैले संरक्षण, we love you भनेर जनताले छेक उ गरेर सुरक्षित जहाँ पनि जान सक्नुपर्ने मान्छे, जस्तो इन्डियाको त्यस्तो शक्तिशाली राष्ट्रको नरेन्द्र मोदी विश्वले त्यति प्रोटेक्ट गरेको छ र सेक्युरिटी फोर्समा उसको लागि राज्यको बजेट गतिले छुट्याएको छ।
I love you KP बा भन्थे, we love you KP बा।
त्यो मान्छे गौशालामा ओर्लेर नेपालीहरूसँग हात मिलाउँछ। हेर्नुहोस्, जो सुरक्षा प्रोटोकलको मान्छे, चिनको सी जिनपिङ किसानहरूका गएर मुढामाथि बसेर किसानका आँगना बस्या फोटोहरू मजाले गफ गरेर देखिन्छ, धानबारीमा हिँडेको देखिन्छ।
धानबारीमा गएको छ, धानबारीमा हिँड्या देखिन्छ,
हेर्नुहोस्, कुनै बाराक ओबामा जस्तो शक्तिशाली राष्ट्रबाट हिँड्या मान्छेहरू बसमा भेटिन्छ, भेटिन्छ। यस्ता कुराहरू छन्। त्यो एउटा तत्त्वमा पुगिसके पछाडि मान्छेलाई ऊ भित्रको अनुभूति फोटा राख्न पर्ने अवस्था छ। यहाँ ल हेर्नुहोस् हालत के हो। हिजो तपाईँले बोल्या सुन्नुहोस्,
सुन्नुभयो नि हिजो।
सुने मैले, त्यो अहङ्कारीको व्यक्तिको होइन, यो जहिले पनि नेगेटिभ मात्रै बोल्छ, कस्तो खाले मान्छे होला भन्ला मलाई पनि, होइन। माफ गर्नुहोस्, मेरो दिमागै नेगेटिभ तपाईँहरूले बनाएको हो र यसका अभिव्यक्तिले बनाएको हो। म सोच धेरै राम्रो अगाडि बढ्छ, पोजिटिभ सोच बोकेर दौडिया मान्छे हो। यो देशमा केही गर्न सकिन्छ र बनाउन सकिन्छ भन्ने मनस्थिति बोकेर हिँडेका मान्छे हो। यो बनाउने वातावरण नभएको कारणले नेपालले नेपाली बन्न पाएन भन्ने कुराहरूको सोच बोकेको, अझै पनि 3 वर्षभित्र यो देश मजाले बनाउन सकिन्छ भन्ने कुरामा फुल कन्फिडेन्टका साथ अनि बजाना बोल्न निस्किया मान्छे हो। ल हेर्नुहोस्, अब हिजो बोलेका शब्द सुन्नुहुन्छ, यो सरकार असंवैधानिक। ए बाबा, संवैधानिक हो त हिजोको त्यो पतन के त्यो चपली हाइटबाट बनेर लोक कल्याणकारी निर्णय हो त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे हदै लोक कल्याणकारी निर्णय। शरणार्थी राणाको संरक्षण गरेर बालुवाटारको क्वार्टरमा बसेर सिंहदरबारको कुर्सी सम्हाले संवैधानिक लोक कल्याणकारी। अर्को हिजोको त हेर्नुहोस्, त्यस पछाडि गएर हिजो प्रष्ट रूपमा तपाईँहरू जस्तो पत्रकारलाई आह्वान गर्दैछन्, यो देशको लोकतन्त्र, प्रजातन्त्र, स्वतन्त्र पत्रकारिता, वाक स्वतन्त्रताका निम्ति लडेर आएको पार्टी हो। तपाईँहरू लेख्न र गर्नलाई डराउनु पर्दैन। नेकपा एमाले तपाईँहरूको साथमा छ। कसले बोले?
खड्ग ओली।
अनि जेनजीको आन्दोलन किन भएको? 26वटा सामाजिक सञ्जाल त्यसले बन्द गरेर बन्द, कसले बन्द गरे? पात्र त्यही कुर्सीमा हुँदा बन्द गर्ने, बाहिर निक्ले पछाडि तपाईँहरू नडराउनुहोस्। नडराएर नलेखे होइन खड्ग प्रसाद, के लेख्नु यस्ताका निम्ति भनेर नलेखे हो पत्रकारले। को डराछ? डराछ कोही? बोल्न बाँकी राखेको छ कसैले? हो। अर्को, सरकारले निर्वाचन यो सरकारको गर्ने नियत छैन, भाग लिन्न भनेर ढुङ्गा हानेर जताततै बोल्ने एमाले, निर्वाचन गराउने नियत कसको छैन रे? सुशीला श्रीमानको। त्यही एउटा निर्वाचन भइदियो म सफल हुन्थेँ भनेर लागि परे कि नानीलाई, नानी होइनन् होला उनका त, दिदी नै होलिन् होइन, दिदी नानी के पर्छन् थाहा छैन, समकक्ष हुन्, दुइटै 73 होला होइन, दुइटै 73 74, अझ नानी नै भन्दै हुन्छ, बहिनी नै होला, ओलीकी बहिनी नै होला सुशीला कार्की। त्यसका माथि खनिया छ, पद गयो भन्ने लोभले पद तिनले लगे, लुटिया कसले? लुटिया कसले? जेनजीलाई त्यहाँ आउन बाध्य गराएको कसले? जनतामा वितृष्णा भर्या कसले? भ्रष्टाचारका फाइलहरूको संरक्षण गरे कसले? त्यसलाई उ गर्ने। अनि आज ठोक्ने बस्ने बुरुङ बुरुङ एक हदसम्म ठोक्ने बस्नेलाई छोडिदिएका थिए, गुन्डुमा गएर बसिया छ, यताउति छ, हिजोको आवेशमा लखेटे, त्यहाँ गएर बसे पछाडि फेरि गुन्डुतिर आक्रमण गर्नलाई अर्को समूह बनाएर गइदिएन नि।
तर अहिले पछिल्लो समय उनी अलि तारोमा किन परिरहेछन्? जस्तो अस्ति सिमरा जान खोज्दाखेरि पनि, सिमरा जान खोज्दा पनि महेश बस्नेतले काठमाडौँबाट उड्न सकेनन्।
होइन त
त्यति मात्रै होइन, त्यो विमानमा रहेका सर्वसाधारण नेपाली नागरिक समेत त्यो उडेर सिमरा जाने अवस्था रहेन एक। र अहिले उनी विराटनगर जाँदा गाडीबाट ओर्लिँदा साथ हत्यारोको चेलो मुर्दाबाद भन्दै केपी ओलीलाई पनि जोडेका छन्। रातो मसी छ्याप्न खोजे, हान्न खोजे, पुलिसको बिचमा उनको गाडी छ त्यही जान खोजे। भर्खरका 16-17 वर्षका किशोरहरू नै यसरी उत्रिरहेछन्। हेर्नुहोस् त कस्तो कस्तो छ मान्छेको मनमा।
हो वितृष्णा कति फैलाएको रहेछ।
हत्यारोको चेलो मुर्दाबाद
अब अर्को कुरो, अहिले राज्यलाई गर्नुपर्ने, फेरि पनि अहिले निस्किँदाखेरि हिजोका कमजोरीहरू कम्तीमा त्यसलाई रिकग्नाइज गरेर त्यो सुधारका प्रोग्रामहरू अगाडि बोक्नुपर्ने हो कि होइन? हो कि होइन?
हो।
त्यो चाहिएन। आम जनताले म तपाईँलाई भन्छु, गुन्डुले त्यत्रो गुण लायो, गुन्डुले त्यत्रो गुण लायो, जनताले त्यहाँ गइदिएको थिएन, घर डढेको थियो, डेराबाट निकालिदिएको थियो, डेराबाट निक्ले होइन, डेराबाट गलत्याएर तिन तिन पटक गलत्याइएको व्यक्ति, तिन तिनचोटि गलत्याइएको व्यक्ति राज्य सत्तामा पुगेर है म के के न गर्छु भन्ने ठाउँमा तिनचोटि राज्य सत्ता पुग्यो, तिनैचोटि गलत्याइएको व्यक्ति, के कारण भन्ने कुरो थाहा छैन, थाहा छैन। पहिलो पटक खुट्टो भाँचेर निक्ले हो, प्रचण्डले छोडिदिएर गलती होइन,
हो।
बहत्तरा प्रचण्डले छोडिदिएर 6-6 महिनामा शेरबहादुरसँग एग्रिमेन्ट गरेर गएर होइन त्यो खुट्टो भाँचेर बाहिर निक्लिए मान्छे। दोस्रो पटक अदालतले खुरुक्क जा भन्ने आदेशका आधारमा गुन्डु पुग्या व्यक्ति के बालकोट पुग्या, बारदलीमा पुर्याइदिएको थियो, बालुवाटारबाट बारदली, बालुवाटारबाट बालकोटको बारदलीमा पुगे पछाडि बा बने, बालुवाटारबाट बालकोटको बारदलीमा पुगेर बा बनेको हो। तेस्रो पटक जेन्जीले लड्दा लड्दै हेलिकप्टरबाट बाँचेको, गुन्डुले त्यसलाई बास दिएर गुण लगाएको, अनि त्यो सुरुको त्यत्रो गुण लगाएको गुन्डुको अघिल्लो अक्षर कप्लक्कै खाने, गुन्डुको पहिलो अक्षर निल्दिनु पर्यो किन निले त? छ जरुरी। अनि एउटा
बडो शिष्ट भाषामा भन्नुभयो त के खाएको भनेर होइन, के निले।
के खाएको भन्नै परेन नि, गुन्डुले त्यत्रो गुण लगायो, अगाडिको अक्षर किन खायो?
तर एमालेका नेताहरू के भन्छन् यहाँ आएर भने गुन्डुमा केपी ओली गएपछि त्यहाँका मान्छे यति खुसी छन्, जग्गाको भाउ आकाशीयो, व्यापार बिजनेस बढ्यो, चर्चै चर्चामा छ, अन्तर्राष्ट्रिय स्तरमा चर्चा भइसक्यो, त्यहाँ जग्गाको भाउ छोइ नसक्नु छ, तपाईँहरू यहाँ मिडिया ट्रायल गरेर हुन्छ भन्छन् हामीलाई।
हेर्नुहोस् है, म भन्छु तपाईँलाई, यो मिडियामा भाइरल हुने मान्छेहरू धेरै छन्, धेरै छन् होइन।
तपाईँले पनि ट्रायल गरे हो कि के हो?
मैले मलाई उत्कृष्ट भन्दिनँ, मैले पनि मुख छाडे पछाडि मात्रै भाइरल भयो। जनतालाई मुख छाड्दाखेरि चित्त बुझ्ने त यिनीहरूले बनाएको हो नि त। मुख छाडेको कुरो चित्त बुझ्ने त तिनीहरूको दिमाग त मैले बनाए होइन नि, हो। मुख छाड्दाखेरि यिनलाई त तर म भनेर नडराइकन भन्दाखेरि जनतालाई चित्त बुझ्ने त वातावरण त यिनीहरूले बनाएको हो नि, यिनै जनता होइन। जस्तो वातावरण दियो त्यस्तै वातावरणमा जनता निस्किन्छ भन्ने कुरो यिनले हामीलाई सिकाइराख्नु पर्छ। त्यहीँ एयरपोर्टमा पुग्दाखेरि तपाईँ र म चक्लेटको घोल फाँक्नलाई डस्टबिन कहाँनिर छ त्यहाँ गएर फाल्छौँ, हो। अनि हामी तपाईँको भ्यालीभित्र काहीँ कतै जाँदाखेरि सार्वजनिक शौचालय कहाँनिर छ, एयरपोर्टभित्र शौचालय कहाँनिर छ, पहिला एरो हेरेर त्यही ठाउँमा जान्छौँ। हामी नै हौँ यस्ता ती म के हिजोको भ्रिकुटी मण्डप जस्ता कार्यक्रम राखे पछाडि अनि त्यो के रे फुलको बोटतिर उसको झाडीतिर भित्र छिरे पछाडि छेस्किन नलाइकन ती तुर्क्याउनु भ्याउँछौँ, भ्याउँछौँ होइन? व्यक्ति त्यही होइन, होइन? चक्लेट खाएर चुइगम खाएर फुत्त थुक्छौँ होइन? यहाँ विदेश गए पछाडि बवालीमा हालेर लिएर गएर पर लिएर गएर त्यो सम्बन्धित ठाउँमा राख्छौँ होइन? वातावरण भनेको कारण के भनेदेखि यदि हामीलाई डस्टबिनहरू राखिएको छ भने ती ठाउँको सुविधा छ भने हामीलाई कुनै पनि हालतमा मन लाग्दैन कि हामी त्यो चुइगम बाटामा थुकौँ, चुरोटको ठुटो त्यहाँ फालौँ भन्न लाग्दैन त मन। स्मोकिङ जोन छुटाइदिएको छ भने चुरोट खानलाई हामी त्यो स्मोकिङ जोनसम्म धाएर जान्छौँ नि त। हामी नै हो नि त पात्रहरू। सफा ठाउँमा घरभित्र कार्पेट हालिएको छ, जम्मै कुराहरू छ होइन, कसिङ्गर लगाएर सफा चटचिटिक्क पारिएको छ भने दैलोमा जुत्ता फुकाल्ने पनि त हामी नै हो नि त, होइन? भित्र पुरै धुलै धुलो छ, छारै छारो छ, चाटेकै पनि फोहोरै फोहोर छ भने पछाडि मोजा मैलेला भनेर जुत्ता नफुकाल्ने पनि त हामी नै हो नि, होइन? भने यी सबै कुराहरूको अहिलेसम्म त्यत्रो जान्ने भई खाएको, देश खाई शेष भएको खड्ग प्रसाद गिरीले यो ज्ञान किन 73 वर्षसम्म नछिरेको दिमागमा? अझै मान्छे थर्काएर हुन्छ रे। अनि यो हुल्लङ्गा उगारेर मान्छेलाई झगडामा बिचबिचा पारेर निर्वाचन भाड्ने पक्षमा को छ? खड्ग प्रसाद गिरी छ। यो देशको निर्वाचन भाड्छ भने खड्ग प्रसाद गिरीले हो। ऊ पनि चुनावमा ओह्रियो भनेर भन्ने हो भने भोलि बिहानदेखि यी बाँकी रहेका 107वटा दलका फुर्ती गर्ने टाउकाहरू छन् नि, यी जम्मै एमाले काङ्ग्रेस हराउनु पर्छ भनेर भोट माग्नेतिर लागेछन्।
तर एउटा कुरा नि, चुनाव हुन्छ त सर, जस्तो महेश बस्नेत त एमालेको प्रभावशाली नेतामा पर्छन्, उनीमाथि बारम्बार आक्रमण, यो विराटनगरमा त गाडीमा पुलिसको बिचमा हिँड्दा हिँड्दा आक्रमण भएको छ, रातो मसी छ्यापेको भनेको पक्कै पनि तैँले रगत बगाए खाइस् होइन, रगत बगाइस्, हत्याराको चेलो मुर्दाबाद भन्ने त भने यिनी किन यति धेरै हो, अनि यिनी किन टार्गेटमा, यिनीमाथि धेरै यति धेरै आक्रमण, यति धेरै लखेटाइ,
हेर्नुहोस् किन गर्ने त होइन, रगत खाइस् भनेकै हो, रक्त पिपासु भनेर रातो मसी फालेको हो। यस्तो छ। मैले सुरुमा उठान गर्दै भनेको थिएँ नि, जे भइरहेको छ त्यो राम्रो भइरहेछ, धेरै राम्रो भइरहेछ।
अनि नेता यसरी हिँड्न नसक्ने, गाउँ जान नसक्ने, जनताको माझमा जान नसक्ने, कसरी सुशीला कार्कीले चुनाव गर्नुहुन्छ त
हेर्नुहोस्, किन दिने भने किन दिने, किन चाहियो चुनाव भने म त्यही भएर धेरै राम्रो भयो भन्दैछु।
भने भाड्न खोजे पनि भनिराख्नु भएको छ नि त ओलीले।
हो, भान्नु त भान्नै पर्छ नि। डाका छान्ने कार्यक्रम हतार गर्छ मैले। आजको दिनमा यो निर्वाचन गर्नु हुँदैन, यसको औचित्यता छैन। ओलीको भन्नुको उद्देश्य फरक होला, मैले भन्ने उद्देश्य फरक छ। चाहिँदैन र हुँदैन, गर्नु हुँदैन, चाहिँदैन, पर्दैन र चुनाव जरुरी होइन। चुनावका निम्ति अस्तिको आन्दोलन होइन। मलाई भन्नुहोस्, पर्सिको चुनावमा गएर अब सही मानेमा भोलिको दिन स्थिर सरकार आउँछ भन्ने कुरो तपाईँले कुनै क्षितिजमा देख्नुहुन्छ? अब निर्वाचन फागुन 21 ले बहुमत प्राप्त कुनै एउटा दल यो सदना पुग्छ र त्यसले नेतृत्व गरे पछाडि देशमा शान्ति आउँछ भन्ने कुरो तपाईँले क्षितिजसम्म काहीँ छेक छन्द देख्नु भएको छ?
छैन।
छैन। अनि अहिलेको अवस्था हेर्ने र यो संविधानको पद्धतिलाई हेर्ने हो भने र थप खुलेका दलहरू, निजी दलहरू हैन, देश र जनताका दलहरू छैनन्, व्यक्तिगत पुराना प्राइभेटाइजेसन भइहाल्यो, निजीकरण भइसके, नयाँको होइन प्राइभेटै भइहाल्यो, दर्जै प्राइभेट। हिजोका सङ्गठित दलहरू बिस्तारै घुमेर निजीकरण भएर प्राइभेटमा पुगे। अहिलेका दर्ता भएका स्वतः डाइरेक्ट प्राइभेट, हर्कको पार्टी, कुलमानको पार्टी, दुर्गाको पार्टी, रविको आरएसपी, रविको स्वतन्त्र पार्टी, अनि के अरे त्यो हाम्रो Nepalese communist party NCP, Nagraj cantonment र पतञ्जलि मिलेर बनेको पार्टी, उनीहरूको पार्टी त्यो, त्यसमा पनि क्यान्टोनमेन्टको ठुलो हात छ। अर्को खड्ग प्रसादको एमाले, यतापट्टि गएर शरणार्थी राणाको नायबी चलेको नेपाली काङ्ग्रेस, जसले एउटा निर्णय गर्नलाई 75 दिनसम्म सक्दैन, 75 दिनसम्म निर्णय गर्न सक्दैन, एउटै निर्णय हैन। विशेष महाधिवेशनको आवेदन दिए 28 गतेको, अब 28 गते भनेको पछाडि पुस 28 गतेभित्र 90 दिन पुग्छ, 55 दिन भइसक्यो, के गर्ने भन्ने कुरोमा छैन, 90 दिनभित्र गरिसक्नुपर्छ, त्यसको पनि निर्णय गर्न नसक्ने अवस्था छ। अर्थात् नेपाली काङ्ग्रेस भाउजूको पार्टी शरणार्थी राणाको नायबीले चलेको छ, नायबीले, नायबी हो कि नि हो, पर्दा पछाडिको नायबी। अब यस्ता पार्टीहरू छन्। अब यिनीहरूबाट 1 देखि 5 नम्बरसम्मको, पहिलो र दोस्रो होइन, 1 देखि 5 नम्बरसम्मको मिल्दा बल्ल बहुमत आउँछ, चुनाव भइहाल्यो भने। होइन दोस्रो तेस्रोलाई विपक्षमा राख्ने गतिलो विपक्ष चाहिन्छ भनेर न्यु खोज्ने हो भनेदेखि 13वटा जति जले पछाडि बल्ल 138 पुग्ने अवस्था छ दल। अनि त्यसले स्थिरता के दिन्छ? 74को कम्युनिस्ट एकता पश्चातको झन्डै 1.75 बहुमतको सरकार, 1.75, त्यो सरकारमा 63 सिटले प्रधानमन्त्री खाएको हामीले आँखाले देखेर आएको हो। पुरा अवधि हो, 3 वर्ष सिद्धिया
त्यो पनि समानुपातिक सहित 63 सिटे, प्रत्यक्षमा त 25 मात्रै हो।
हो, प्रत्यक्ष 25 कि 31 ल जसुकै होस् होइन, त्यति।
25 25 कि 23 अझ
अर्को हामीले देखेको अर्को अहिले त्यसले प्रत्यक्षतर्फ 15 कटाउन सक्ने हैसियत छैन। ढुक्कले चुनाव जितिन्छ भने मान्छे 3वटा जना भन्छु म, एउटाले चाहिँ कन्फर्म जित्छ कि भन्ठानेको छु होइन।
माओवादी।
नेपाली काङ्ग्रेसमा अहिले 8 भएको र भएको अलिकति कन्फर्म चुनाव जित्छ भनेर अहिले यहाँ यहीँबाट हात टिभी हेरे भएर भन्दाखेरि देखिया मान्छे सुनिल शर्मा, जहाँ अहिले कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो नेता आयो भनेदेखि त्यसले छाता ओढेर मास्क लगाएर जानुपर्ने अवस्था छ। छाता नओढे परबाट जुत्ताले हाल्नन्, मास्क नलाएदेखि चिने भनेदेखि गाला पड्काउलान्। त्यो विधिन अस्ति कार्यक्रममा जाँदाखेरि हो काङ्ग्रेसको सभासद ए माला लाएर बाजा बजारले भित्री आए। कुन दिन? आजको दिन, अहिलेको आज एक हप्ता हुँदैछ।
त्यस्तो दुर्लभ दृश्य पनि देखिँदो रहेछ
त्यो त्यतिसम्मको आठौँ आश्चर्य होइन त्यो। आज नेपालको सांसदलाई माला र बाजा
खुलेआम।
खुलेआम निर्वाचन क्षेत्रमा त्यो देखियो, अरूलाई आश छैन भने पछाडि यी नआएबी। अब यिनीहरूबाट निक्लेर 2074 हुँदा त्यस्ता सरकारहरू अहिलेको 2/3, अस्तिको 2/3 होइन, त्यो रामेश्वर थापाको सरकार, थापाकाजीको सरकार, थापाकाजी सरकार अटोमेटिकली त्यो पनि 1.75 आफैमा।
84 74 कि 84
हिजो पनि एकचोटि 2/3 पुऱ्याएको, अहिले पनि 2/3 पुऱ्याएको, सत्ताधारीहरू पुग्या कि नपुग्या?
पुगे
त्यो पुग्या सरकार हो। आज मङ्सिरको कति गते?
7 गते
7 गते। 3 वर्ष 3 दिन भयो। 3 वर्ष 3 दिनमा 3 महिना भयो गलत त्यार निकाले, संसद विघटन गरे। महिनाले त चारै लाग्यो, भदौ असोज कार्तिक मङ्सिर हो भने ती जम्मै टिकेनन् भने फागुन 21 मा सुशीला शेर्मानले गराइदिए सरकारबाट त्यो टिक्छ। 84मा फेरि गर्नै पर्छ चुनाव भने अहिले किन बढी खर्च? 2-2 वर्ष निर्वाचन सोभिउको त गर्न नसकेर थन्किया बेला हो, राष्ट्रको सुरु निर्वाचन 2-2 वर्ष गर्नलाई छ जरुरी। अनि अर्को सदना को आउँछ? फटार चोर होइन, डाका छान्ने कार्यक्रम भनेको छु मैले। किन डाका भने भन्नु होला तपाईँले? ल हेर्नुहोस्, गत वर्षको अधिवेशन पछाडि सरकार धुन्धकारीले सरकार बनाएर 5 पटकसम्म विश्वासको मत लिएर वर्ल्ड रेकर्ड कायम गर्यो। देश र जनताको निम्ति काम गरेर होइन, विश्वासको मत लिएर। कति विश्वास गर्नु, कति विश्वास गर्नु, कतिचोटि सुधार्नु मान्छे, कतिचोटि माफ दिने, त्यो दृश्य हामीले देख्यौँ हो। संसारमा अनावश्यक अवस्थामा पहिलो र दोस्रो पार्टी केवल भ्रष्टाचारका फाइलहरूबाट जोगिनका निम्ति आत्मरक्षार्थ, देश सञ्चालनका लागि होइन, जनताको कल्याणका लागि होइन, राज्यको विषम परिस्थितिले होइन, स्वयं रक्षा अर्थात् अपराधीहरूलाई जोगिनका लागि अपराधिक सङ्गठनहरूको मेल थियो हो। त प्रधानमन्त्री खाइदे, मेरो भाउजू जोगाइदे भनेर चपली हाइटबाट थापाकाजीको सरकार गठन, त्यो हालत देखिया। त्यतिकै भन्यो जनताका अगाडि, त्यो 1.5 वर्ष गरेन। सदनमा पहिला गयो हो, अलिअलि प्रक्रिया मात्रै, सभामुख छान्ने, राष्ट्रपति छान्ने, त्यसो गर्दा गर्दै एउटा अधिवेशन गयो। दोस्रो अधिवेशन गए पछाडि के भयो? सहकारीका आन्दोलनहरू आए, सहकारीको ठग, सहकारी ठगको आयोग बन्ना, आयोग बन्ना, आयोग बन्ना भनेर हाम्रो एउटा पाङ्ग्रेलाल, झापातिरको अर्को पाङ्ग्रेलाल छ एउटा महामन्त्री भाइ टोपलेको विश्वप्रकाश, त्यो पाङ्ग्रेलाल पढे लेखेकै विद्वान भन्ठाने, त्यो अर्को नेपाली काङ्ग्रेसको अर्को महामन्त्री भई टोपलेको पाङ्ग्रेलाल, त्यो के अरे सदना गएर कसले के बोल्छ भनेर टिपेर लिएर गएको, टिप्नलाई लिएर गएका 4वटा फुलस्केप, त्यसमा कसले के बोलो अब म के बोल्ने भनेर अनि त्यहाँ कुरो सुन्दै गर्दाखेरि हात चलाइराख्न निम्ति लेख्दै लेख्दै किच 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 जे पायो त्यही लेख्यो होला, सायद चित्र बनाएर बसेको थियो कि के गरेको थियो, बाख्रा साख्राको पाठाहरूको के को चित्र बनाउँदै थियो, त्यो लिएर आएर कति प्रमाण देखाइदिउँ, कुन प्रमाण पेस गरौँ भनेर त्यो कागज देखायो।
पाङ्रेल
नौटङ्की होइन त्यो, प्रमाण भनेर पेस भयो, कतिवटा देखाउँ भनेर खुलेआम देखाएको होइन, कति चाहियो भने होइन, तिमीहरूका भ्रष्टाचारको चाहिँ कति चाहियो आऊ न, डोको लिएर आए डोको भरेर पठाउँछु, सोली लिएर आए सोली भरेर पठाइदिन्छु, अनि बोरा लिएर बोरा भरेर पठाइदिन्छु म भ्रष्टाचारका फाइलहरू। फाइलहरू हामीसँग चाहिँ हामीले कलेक्सन गरे बरु त्यति छन्, तिमीहरूको त्यो प्रमाण कहाँनिर देखियो? त्यसो भनेर सदनै नचलिकन गएको हो होइन?
हो
न्यून भिजिबिलिटी त्यतिखेर के के कराएको होइन?
हो।
खड्ग प्रसाद गिरीको नाका अम्लो घुसार्न धनलक्ष्मी गुरुङ पुगे होइन, पुगे होइन, तपाईँ हामीले देखे होइन, ए हेर्नु लायक छ थियो त्यो सदन। त्यस पछाडि सदन फेरि बन्द।
अब त्यो बन्द भएको
अब सुन्नुहोस् अझ, अनि त्यस पछाडि बल्ल अब आयोग बन्यो, आयोग बनिसके पछाडि अनि नयाँ बनाउँदाहरूले हाम्रो मान्छेलाई प्रतिशत किन ल्या भनेर दिनौँ उभिया उभिया गरेर बाहिर निक्लेर जाने, तलब पचाउने, सिग्नेचर गर्ने, खरक्क बाहिर निस्किने, युट्युबमा अन्तर्वार्ता दिने। कति समय गरे, कति समय? अस्ति बिहानसम्म त्यही गर्दै थिए होइन?
हो
जेनजीको आन्दोलन हुँदा अहिले दिनसम्म पनि त्यही थियो होइन गतिविधि? थियो कि थिएन?
त्यो
अनि त्यहाँ के अरे त्यो कुलिङ पिरियड, कुलिङ पिरियडको नौटङ्की गर्दा गर्दै टाइमरी खतिवडाले हाँसी हाँसी राजीनामा दियो। लाजको पसारो, हाँसी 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 राजीनामा दियो। अभियोजन लगाए पछाडि छोडेर निस्किन लाग्यो होला, सांसद पद जाने होइन, राज्य व्यवस्था समितिबाट बाहिर निक्ल्यो होइन। यो मैले फटाफट बाहिर गयो बन्डानेको त ल किन हाँसी हाँसी दियो भने त त्यहाँभन्दा राम्रो कमाइ हुने ठाउँमा के सर्व गरेर रहेछ सार्वजनिक सुनवाई।
सुनवाई समितिमा गइहालेँ। सुनवाई
राजदूत नियुक्ति गर्दा 2 करोड हामचाजी, हतियारका प्रमुख बनाउनु पर्यो भनेदेखि 8-10 करोड भागसरी। त्यो जनगतिलो ठाउँ भेटाएर उही नेपाली जनता छोराले लोकसेवा आयोगमा सुब्बाको नाम, सुब्बाको नाम निकालेर हाजिर हुनु गएका भोलिपल्ट डिबीको चिठाको दोस्रो लेटर आयो भनेदेखि राजीनामा दिएर हिँड्छ नि अमेरिका जानेपछि। अमेरिका भाँडा माझ्न निम्ति यहाँको लोकसेवा छोड्छ नि त। त्यस्तै टाइमरी खतिवडाले गतिलो ठाउँ गएको त्यो 21 गतेको घटना होइन यो, 23 गतेको जेनजी 21 गतेको काण्ड होइन यो, मैले भने भदौ 21 को। अनि 23 गते यी फटाहरू, यी ड्याकाहरू, यी चोरहरू, यी जनताका द्रोहीहरू, यी रक्त पिपासुहरू, यी राष्ट्रघाती, यी होइन साँझका गर्भहरू, यी राक्षसका अंशहरू, तिनी होइन, तिनलाई जोगाउन निम्ति 19 जना मारे होइन। पछाडिपट्टिबाट लुकेर भाग्ने को? त्यतिखेर न्यून भिलेजिटी ती भित्रै थियो होइन?
मैले त अर्को कुरा पो सुने अझ, एउटा न्यून भिजिबिलिटी तपाईँले भन्नुहुन्छ रमेश लेखक त्यहीँ, अर्को चाहिँ त्यहाँनिरको त्यो संसद भवनको सुरक्षार्थ खटिएको प्रहरीले त्यति धेरै गोली बर्साउनुको कारण चाहिँ राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल पनि त्यहीँ थिए रे, उनलाई आक्रमण हुने स्थिति आएपछि जोगाउनलाई त्यति धेरै गोली खर्च गरेको भनेर एकजना नेताले यहाँ आएर बोले। आज अहिले त्यो रहस्य खोल्दैछ।
होइन, अनि ती गोरु फटाहरू ती थिए। अनि धुन्धकारी आफै स्वयं, धुन्धकारी आफै स्वयं उसैले त जेनजी भन्नेलाई प्रोटेक्ट गरेर त्यो उठाइदिएर। अब तपाईँलाई त थाहा छ
तर सिंहदरबार जलिरहँदा त धुरु धुरु रोएर नि त उनी त आँसु रोक्न सकेनन् रे, त्यहीँ थिए त, सुन्नुभयो होला नि प्रचण्डले भने सुन्नु भएन, आँखाबाट आँसु झऱ्यो भने
कसले कसले त्यो होइन, होइन त्यो दिउँसो गाह्रो भएको भएर आँखा र झरो चाहिँ म भन्ठान्दिनँ, दुई चार पटक चाहिँ मध्य भागबाट झरो होला त्यसको आँसु, त्यहाँभन्दा बढी ए बाबा नौटङ्कीको उपहास त्यसलाई रुन मन लाग्ने रे। जसलाई मान्छे मार्दाखेरि खुसी भएर आएको मान्छे, जल्लादभन्दा माथितिर नउठेको मान्छे, गाउँले छोराहरूलाई तपाईँको शिक्षकलाई लिएर गएर रुखा बाँधेर घाँटी रेट्ने,
पण्डित मार्ने,
विशासनमा बसेको पण्डित मार्ने, कोरा बसेको क्रियपुत्रीलाई को प्राण हत्या गर्ने, सुत्केरी महिलालाई लातले हान्ने, त्यो मान्छे रोयो होला, रोयो होला होइन, आँसु तर तर झार होला, तर पीडाले होइन। त्यहाँ भएको केमिकलहरूको धुवाको कारणले प्याज काट्दा नि रुन्छ मान्छे भने त्यो धुवामा वातावरण खत्तम भएको हुनाले आँखा पिरा पिरा भए, अश्रु ग्यासको गन्ध आयो अनि त्यो धुन्दै रोयो।
तपाईँले पनि सुन्नुभयो नि त्यो कुरा त,
अश्रु ग्यासले अश्रु ग्यास हो कि के को आयो मेरो आँखा आँसु झरो भनेन नि त।
सिंहदरबार जलेको देखेर आँसु आयो।
जो जो ध्वंसका निम्ति जन्मिएको छ
पैसा जलेको केसमा पनि उनको कुरा सुन्नुभयो होला नि, नेता घरमा
हो हो हो, रुनुको कारण पहिला बल्ल तपाईँले थाहा पाउनुभयो। त्यत्रो पैसा घर थियो, समाचार त आयो त धुन्दिया घर जलो भनेर, धुन्दिया घर जलो भने चढे चोटा त मेरा साना दुःखले आर्जेको पैसा होइन त्यो।
1-2 करोड त सामान्य हो रे नेताको घरमा भने। कसैको कसैको
कस्तो कुरो गरे त्यो तपाईँलाई थाहा नै छैन नि। त्यो यो 2 करोड भने होइन, तपाईँ नबुझ्नुहोस् त्यहाँ। यहाँ सुन्नुहोस्, त्यो जोगिनलाई बोले शब्द हो, फसिसक्यो त्यो। ट्रकका ट्रक पैसा जल्यो, बाउछोरीकै घरमा जल्यो। त्यसको फरेन्सिक टेस्टको लागि टुक्रा नोटहरू, स्काउट खड्का, व्हाइट बडी र धुन्धकारी नानी घरबाट फरेन्सिक टेस्टको लागि खरानी र नोटका टुक्राहरू लगिएको छ। जानकारी तपाईँलाई जम्मैलाई थाहा छ, भिडियो खिचिया छ, मैले के भन्नु, अर्काले गरे देखेर प्याच बोल्या मान्छे म हो। त्यो लिएर गए पछाडि अस्ति रिपोर्ट के आयो, खरानी नोटकै हो र ती जलेका नोटका टुक्राहरू ओरिजिनल हो। फरेन्सिक टेस्ट रिपोर्टमा त्यो प्रमाणित गरेर फाइलभित्र हालियो। यसको जानकारी धुन्देले पायो। अब जोगिना निम्ति के गर्ने त? अब 1-2 करोड रुपियाँ पैसा हामी जस्तासँग हुनु ठुलो कुरो होइन। प्लस किनभने यो 1-2 करोडको स्रोत खुलाउन सकिन्छ। सजिलै भने भयो नि त। सरकारी क्वार्टरमा बस्या, खर्च सरकारको, तेल सरकारको, गाडी सरकारको, विदेश भ्रमण जाँदा टिकट सरकारको, भत्ता मेरो, भत्ता त मेरो हो नि त 300 डलरको दरले, बुझ्नुभयो नि। अनि त्यसपछि गएर अर्को महिनै पछि तलब, सेवा सुविधा, बिजुली पानी जम्मै बिल नेपाल सरकार जिम्मा, मेरो कमाएको पैसा डुल्न यताउति हिँड्दाखेरि साथीभाइले बोलाउँथे, उनीहरूकै खर्चले खाइन्थ्यो, त्यो पैसा मेरो जोगिया थियो, त्यही पैसाले मेरो 2 करोड पुग्यो भन्न पाइयो। खरानी जाँदाखेरि यति करोडको खरानी त भन्दैन खरानीले, नोटको खरानी पो भन्छ त। यति करोडको खरानी भनेन नि त त्यसले, रिपोर्टले यति अरब रुपियाँ बराबरको खरानी भनेन त्यसले, नोटको चाहिँ खरानी भनेर आयो रिपोर्ट हो। त्यसकारण मसँग थियो त्यही जल्या त्यसैको खरानी, त्यो भएको हुनाले नोटकै खरानी हो। एक दोस्रो कुरा के थप्यो उसले छोरी जोगाउन, म आफै सबै पैसा राख्दिनँ, साथीभाइहरूलाई अलिअलि दिन्छु, उहाँहरूसँग राखेको एक लेबरसँग क्लियर हुन्छ। त्यही मध्येको राख्न छोरीलाई पनि दिएको थिएँ, छोरीको घर डढ्या पनि त मेरै हो, स्रोत खुलाउनु पाए पुग्यो नि, त्यही स्रोतले भयो नि त। हेर्नुहोस्, जोगिनका निम्ति, जनताका आँखामा छारो हाल्नका निम्ति बोलेको शब्द हो त्यो, विथ पेड दिएको अन्तर्वार्ता,
ए पेड अन्तर्वार्ता हो त्यो।
पेड अन्तर्वार्ता हो। मैले बन्जाडेको छ नि, पत्रकारितामाथि प्रश्न चिन्ह उठाएको होइन, मैले यी हाम्रा नेताहरूको नियत कस्तो छ भन्ने कुराले यो शब्द बोल्न पाएको हो। यिनीहरू त पेड गरेर पनि आफू क्लियर हुनलाई जान्छन् नि त। नेताको नियतले भने हो मैले, मलाई बन्जाडेको नियतमाथि मलाई शङ्का छैन र मलाई दोहोऱ्याउनु पनि छैन, तर धुन्धुले त्यो पैसा तिरेर मात्रै अन्तर्वार्ता दिएर क्लियरेन्स ल्यायो। यस्ता घटना पहिला पनि धेरै भइछन्, धेरै भइछन्, पहिला पहिला पनि छन्, हामी प्रमाणसहित भनौँला होइन। अनि अर्को कुरो, तपाईँको यो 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 पैसा लिएर गएर राख्यो होइन, अर्को अब यहाँबाट जोगिना निम्ति, नत्र नजोगिनी भइयो, हेर्नुहोस् है, त्यो नजोगिनी र पनि उसलाई जेल हाल्न पर्याप्त कानुन पुग्छ त्यति भने पछाडि। किनभने कहिले पनि नगद घरमा भण्डारण गर्न पाइने छैन। 10 लाखभन्दा बढी पैसा राख्यो भनेदेखि त्यो गैर कानुनी हुन्छ नेपाल अधिराज्यको संविधानले। करोडौँ किन, हेर्नुहोस्, करोडौँ भए पछाडि गैर कानुनी भएको भएन,
भयो।
गैर कानुनी सञ्चित गर्न पाइँदैन। एकाउन्ट खोलेर खाता पैसा हालिदिया मान्छेले, तलबाट बोकिया मान्छेले नोट झिकेर घर किन राखे, पाइँदैन, कानुन त पाइँदैन हो। सम्पत्ति शुद्धिकरणमा लाग्छ त्यत्रो पैसा लिएर गइसकेपछि, हेर्नुहोस् त्यो मुद्दा लाग्छ उसलाई, त्यसले पनि जाग्न मिल्छ। अनि अर्को कुरो, तपाईँको यो दुईटा तिनवटा उसका गैर कानुनी काम भए र उसले भनेको कुरोमा अर्को एउटा चाहिँ सत्यता छ। हामी झुट मात्रैलाई व्याख्या गर्दैनौँ, बोलेका कुरामा काहीँ कतै सत्यता भेटियो भने त्यो सत्य हो पनि भनेर भन्न सक्छौँ हामी।
खुलेर भन्न सक्छौँ हामी, सत्य सत्य नै हुन्छ, त्यसलाई हामी खुलेरै भन्छौँ। धुन्धकारीले मैले साथीभाइहरूलाई दिन्थेँ आफ्ना पैसा राख्न, यसमा झुट छैन है, छैन है। बसन्त चौधरीले 97 करोड लिएर गएको फिर्ता नदिएकै हो, साथीभाइलाई राख्न दिया हो। विनोद चौधरीका भाइ बसन्त चौधरीलाई राख्न दिएको 97 करोड राख्न दिया हो, फिर्ता नदिया हो। उठाउन निम्ति बाबुरामले पार्टी नछोड्दै बाबुराम भट्टराई र होइन हाम्रो नानीबाबु दाहाल दुइटै उजुर गर्नलाई अदालत होइन जनताको अदालत गएकै हो। दीपक मनाङ्गेका, दीपक मनाङ्गेलाई भेटिए होइन, किन बसन्तले पैसा खाइदियो तिरेन, उठाइदिए पैसा उठाइदिएलाई।
हो।
हिजो थियो नि त जनअदालतमा उजुर गर्थे नि त, मुद्दा पर्दा जनअदालतले डिसिजन गरे तपाईँलाई याद छ नि त। त्यसै गरी हाम्रो दीपक मनाङ्गे न्यायाधीश रिकभरी सेन्टरको पुग्यो कि होइन? त्यो यो आरोपमा मात्रै होइन, आर्काइभमा खोज्नुहोस्, अरूले पहिला भने पछाडि त्यस पछाडि थाहा पाएर बोले बोधराजले। दुबईमा लिएर गएर यहाँ राख्दा जनतालाई थाहा हुन्छ र के हो के हो भनेर गाह्रो हुन्छ भने पछाडि 41 अरब रुपियाँ पैसा होइन प्रकाशको नाममा राखेको वा दुबईमा राखेको त्यो पैसालाई कसरी छोरीहरूको नाममा सार्ने वा नेपालमा कसरी ल्याउने भनेर अहिले उहाँलाई साह्रै टेन्सन भइरहेको छ। त्यो पैसा कसरी व्यवस्थापन गर्ने भनेर अहिले लागि पर्नु भएको छ। कमरेड प्रकाण्ड भन्दै हुनुहुन्थ्यो। हो हो।
हो,
अर्को तपाईँ होइन, अनि अजय सुमार्गी भन्ने व्यक्ति होइन बेला बेला आइहाल्छ। मिनबहादुर गुरुङ होइन,
उनले त पश्चाताप गरे, एमालेलाई जग्गा दिनु मेरो गल्ती भएछ, पैसा दिनु गल्ती भएछ भनेर पश्चाताप गरे।
मलाई थाहा छ नि, म भनिहाल्छु नि तपाईँले। मिनबहादुर गुरुङलाई एमालेसँग जोडिया थियो, लास्टमा देख्यौ कसको रहेछ, प्रचण्ड भने होइन। मिनबहादुरले त्यसैलाई फिर्ता गर्दा गर्दा हैरान भए पछाडि आफू माओवादीबाट सुरक्षित उनलाई गतिलो पार्टी रोज्नु गए मिनबहादुर, फड्को मारे होइन, हो कि होइन भन्नु न।
हो
दुर्गा प्रसाई त्यही माओवादीबाट ओली बाबा ठाँ फड्को मारे हो कि होइन, फड्को मारे हो कि होइन?
हो
माओवादीका अधिकांश गाउँ स्तरमा लुटेका लुटेराहरू कि काङ्ग्रेसमा कि माओवादीमा छन्, के एमालेमा छन्। माओवादीमा लागे कमाए, साइलाई बाबु लागे, जोगिने के गर्नुपर्छ? काङ्ग्रेस एमाले समाउनु पर्छ। कतिजना खोज्ने? यही सोसाइटी होइन, 60को 65सम्म माओवादी, 70मा आउँदाखेरि एमाले र काङ्ग्रेस हुने मान्छेहरूको तपाईँको फेयर लिस्ट कति निकाल्ने र उनीहरूको जीवनस्तर परिवर्तन भएको छ कि छैन?
छ
गोली खाने मान्छे त बरु माओवादीमा निष्ठामा बसेका मान्छे त चिया खान नखाइकन हामीसँग अझै पनि सङ्गत गर्दैछ त, नचिने हो हामीले।
भनेपछि प्रचण्डले पैसा राख्नै दिया हो।
हो सत्य कुरो हो, उसले एकदम साथीभाइलाई राखिदिने हो।
सत्य कुरो बोले,
कतिपयले धोका दिन्छन्, सजीमा आएका दिन उठाउला भनेर कुरेर बसेको छु।
एउटा कुरा चाहिँ सत्य बोले होइन त।
हो
अब तपाईँले यो प्रसङ्गमा अघि चुनावको प्रसङ्ग जोडिरहँदा अघि म फेरि सुरुकै प्रसङ्गमा आएँ, महेश बस्नेत हिँड्न सक्ने अवस्था छैन। अब के अरे सेन्ट्रल भोलिन्टियर बनाएका छन्, कमान्डर होइन, सेन्ट्रल कमान्डर भनेर चाहिँ अस्ति काठमाडौँमा उनीहरूले त्यो पुष्पराज श्रेष्ठको अध्यक्षतामा बनाए पनि उनीमाथि त्यत्रो आरोप लागेको छ। महेश बस्नेत स्वयं युवा सङ्घबाट चाहिँ बडो भिडन्त गरेर आएका मान्छे हुन्, वाइसिएलसँग पनि लडेको, पुलिसलाई पनि ज्वाला हानेको, अहिलेसम्म जोगाएको, अहिलेसम्म भन्छन् विराटनगरमै उनी सुरक्षित भएनन् परशुरामको ठाउँमा भने देशव्यापी रूपमा चुनाव हुन सक्छ।
परशुरामलाई पनि जोगाएको।
अब केपी ओलीका मान्छे त छानी छानी कुटिने भए, तारोमा त केपी ओली र महेश बस्नेत त बडो खतरनाक तरिकाले देखिए त।
मैले अस्ति नै भनेको छु, तिमीहरू फुर्ती गर्नु पर्दैन, चुनाव अर्काले नजित्ला जितौला तिमीहरूले, मलाई थाहा छ होइन समस्या, किनभने कार्यकर्ताहरू तिमीहरूकै छन् टोलै पछि होइन। तर कार्यकर्ता हुँदैमा निर्वाचन जितिँदैन भन्ने कुराको इतिहास एकचोटि पल्टाएर हेर, पल्टाएर हेर। 64मा 240मा 31वटामा एमाले, 33वटामा काङ्ग्रेस, 33 कि 37 त्यस्तै
37मा काङ्ग्रेस, 33मा एमाले,
33मा एमाले, 37 काङ्ग्रेस, 33 एमाले हो।
33
त्यो हामीले इतिहास देखेका छौँ। 240मा दुईटा जोड्दाखेरि 70 पनि जितेका थिएनौ। 120 त एक्लै होइन माओवादीले पड्काइदिएको थियो।
माओवादीले पड्काएको थियो। 70मा आउँदा उसको हालत के भयो फेरि?
त्यस पछाडि गएर गच्छेदनार समूह छुट्टै थियो, फोरम उपेन्द्रसँग छोइसक्नु थिएन।
ओहो, छोइसक्नु थिएन नि त्यति बेला।
त्यस पछाडि गएर के अरे त्यो अर्को तमलोपा थियो, लोसपा थियो।
तमलोपा
अब यिनीहरूले तराईमा हङ्गामा मचाएर आएको हो, तपाईँले आज हामीले देखेकै हो।
होइन, यो मत पाउने भन्दा पनि नेताहरू सुरक्षित हुने अवस्था देखिएन।
होइन, त्यो त मारे केही फरक पर्दैन भने छोडिदिन्न।
त्यसमाथि ओली र महेश बस्नेत चाहिँ होइन, मैले यसो भने कि सर, केपी ओली त्यत्रो प्रधानमन्त्री भएर 3-3 पटक 4-4 पटक प्रधानमन्त्री भएर आएको मान्छे, उनको नेतृत्व हुँदा 76जना मान्छेले अबोध मान्छेले अकालमा ज्यान गुमाउनु पर्यो।
जसको भाग्य जे लेखेको छ, जसरी मर्नु लेखेको छ त्यो हुन्छ।
प्रधानमन्त्रीबाट बाहिर आइसकेपछि मेरो कारणले यस्तो भयो, मैले गर्दा मान्छे मरे, यत्रो आन्दोलन भयो, म यसको जवाबदेही मैले लिन्छु, म जिम्मेवार हो, मैले भोग्नुपर्ने कुरा भोग्छु, मैले गर्दा यत्रो वितण्डा भयो, आजसम्म राजनीति बर्बाद भएको छ, त्यसको भन्दा यिनको मनमा किन आउँदैन? र यिनी सधैँ उटपट्याङ, उच्छृङ्खल, तुच्छ, एकदम क्षुद्र बोली मात्र किन बोलिरहेछन् खड्ग ओली?
त्यस्तो छ। नआउनुको कारण छ, नआउनुको कारण छ खड्गप्रसाद गिरी दिन गनेर अबको 9 महिनाभित्र, 14 महिना भयो होइन, 10 महिनाभित्र, भदौमा आउँदा 14 महिना सिद्धिएन हो, 10 महिना भने 300 दिन, 300 दिनभित्र शेरबहादुरलाई कसरी नदिने भन्ने योजना बुन्दाखेरिको अवस्थामा भएको हुनाले उसलाई अहिले बाहिर निस्किँदाखेरि त्यत्रो प्लान बनाइसकेको थिएँ, मलाई अहिले घोग्र्याउने भएको त्यति हो।
किन? ए तर हुन्छ नि सर, एउटा यत्रो मान्छे मरेपछि पीडा हुन्छ, पोल्छ, छटपटी हुन्छ, राति सुत्न सकिँदैन, रातभरि त्यही मान्छेका अनुहारहरू आउन सक्छन् सपनामा।
त्यो लाग्दैन, त्यो लाग्दैन, त्यो लाग्दैन, त्यो कहाँबाट लाग्छ?
खोइ त
तपाईँले त ब्रोइलर कुखुरा काट्ने ठाउँमा तपाईँ जानुभएछ?
छैन,
दिनको 500वटा कुखुरा काट्न पर्ने भन्ने ठाउँमा 500वटा कुखुरा काट्न बसेका मान्छेले छ नि, 500वटा कुखुरा काटिसके पछाडि मात्रै बल्ल काम सकियो भन्छ क्या।
पुगे छैन त्यसो भए।
दिनको चारवटा खसी, 5वटा, 6वटा खसी काटेर भुत्ल्याएर बनाएर मासु बेच्ने अहिले बगाले पसलले छ नि, त आज 7 बजे सिद्धियो, अर्को एउटा पनि काट्न पर्ने रहेछ भन्नुहुन्छ, अर्को एउटा नि काट्न पर्ने रहेछ होइन, अर्को एउटा नि बिग्यो क्या, चाँडै पो सिद्धियो त मासु भन्छ क्या। के तिनीहरूलाई त्यो लाग्दैन क्या। खड्गप्रसाद गिरीलाई गोली लाग्यो मर भन्दैन, मलाई मुख साह्रो दुर्गाले त्यसलाई एक दुईजना मान्छे त्यहाँ मार्दे, त्यसलाई मारे अभियोग दुर्गालाई हाल्दे भनेर जेल लिएर गएर राखिदिए मान्छे।
तर आफूले दुई दुई पटक जेल राखे मान्छे कम्बोडियामा ओलीको पैसा छ भन्ने आरोपमा है, फेरि तपाईँले प्रमाण म पुष्टि गरिदिन्छु भन्नुभएको थियो मसँग।
त्यो त तपाईँको हालेरै पठाएछ नि, मैले तपाईँलाई ज्यामितिबाट प्रश्न गरेँ होइन हिसाब गरेर।
तर दुर्गा प्रसादले त्यति भनेको आरोपमा पक्राउ गरे मान्छे, तिनकुनेको प्रकरणमा दुर्गा प्रसादलाई लखेटी लखेटी इन्डियासम्म पुगे, ज्यान जोगाउन बाल बाल बाँचेर आए, उनले पक्राए मान्छे। अहिले सुशीला कार्कीले पक्रिन् भनेर दुर्गा प्रसादलाई तत्काल रिहाई गर, पक्राउ गर्न पाइँदैन भनेर खड्ग ओलीले बोलिरहन् किन?
हो, त्यही भएर भने मैले त्यत्रो गुण लागेको गुन्नुको त्यसलाई सम्मान गर्नुपर्ने ठाउँमा त्यसकै पहिलो अक्षर झिकेर कपलकै निल्नु किन निले?
यो के हो? हिजो हेर्नुहोस् त, आफैले दुई दुई पटक पक्राउ गरे दुर्गा प्रसादले, आज किन पक्राउ गरे अरे?
किन खाएको त्यो? गुन्डुको पहिलो अक्षर किन खाएको भनेको कारण त्यो
तर गुन्डुको जग्गा उधुम मङ्गिया छ अरे।
मङ्ग्यो, मैले भनिहालेँ नि होइन। त्यहाँ त देशभरि जम्मै ओह्रालो लागेको छ, त्यहाँनिर बढ्छ, वाहियात कुरा गर्छ। खड्गप्रसादको छेउमा बसेर भोलि जनता भड्किया दिन आएर छेउमा वरिपरि बस्या घरले त धरौटी लिएर मात्रै गन्नुमा लिएर गएर राख्नु दिया, भाडा जम्मै पैसा लिएर भोलि भविष्यमा आगजनी सागजनी नभइकन फर्केर जानु पर्यो भनेदेखि 90% फिर्ता गर्ने शर्तमा पुरै धरौटी राखेर, घरको मूल्य बराबर धरौटी राखेर भाडामा ल्याए हो कि होइन? त्यो कन्डिसन हामीले देखाएको छ, हामीले आरोप लाग्छ, देखाएको छ नभनौँ, आरोप लाग्छ होइन।
तर तपाईँले यो भनिरहँदा उनले राष्ट्रिय भोलिन्टियर केन्द्रीय कमान्ड गठन गरेका छन्।
अब सुन,
अस्ति मान्छे हेर्नु त जुरुक्कै काठमाडौँ उठ्यो, रामकुमारी झाँक्री र महेश बस्नेत सँगै देख्नुभयो।
कहाँबाट उठ्छ यहाँ सुन्नुहोस्। अब समाजवादीमा नहटाएकाहरूलाई यतापट्टि एमालेमा म इमान्दार छु भनेर देखाउन पर्ने थियो, ती जम्मै आए।
सिधै माओवादीमा जान नसक्ने, समाजवादीबाट पुरानो घर फर्किनेहरूको होइन, फाइफुट्टी हुन्छ नि त गाई बाहिरबाट फर्केर आउँदाखेरि। तपाईँलाई थाहा छैन हाम्रा छोराछोरी विदेश गएका होइन, विदेश जाँदाखेरि पनि दुःखै गरेका छन्, यहाँ पनि कष्टै गरेर विदेश पठाएको हो, फर्केर आउँदा दिन $2000 लिएर आए पछाडि छोइसक्न हुन्छन्, छोइसक्न हुन्छन्, विदेशबाट पैसा लिएर आएको हो।
हुँदैनन्।
अहिले समाजवादीबाट फर्केर आएको त्यो गयो बिना पैसा उरो रूप बनाएर गयो होइन। जस्तै झाँक्री छोरी टोपी लाएर उफ्रिन्छन् उता, यहाँ सुन्नुहोस्।
निधाएर बिजोग थियो त्यहाँ त,
अर्को त्यो त रातभरि सबै साथी बोलाउँदा बोलाउँदै नसुतिया अनि दिउँसो निन्द्रा लाग्दैन त, राति सुत्नु पाएको भए पो दिउँसो निन्द्रा नलाग्ने त, नत्र अहिले चैत वैशाखको जस्तो उरास लाग्ने बेला हो र।
निधाएको त देख्नु हो नि।
बुझिरा सुन्नु, त्यो राति नसुत्या हो परिणाम, रातभरि भोलि कसरी सफल पार्ने भनेर लागि पर्यो हुनाले। अर्को एमाले त्यति जाबो मान्छे त, त्यति जाबो मान्छे त काठमाडौँ भ्यालीमा 13वटा पालिका, 13वटा पालिकामा सरदर 20वटा वडा, एउटा वडामा 15देखि 32वटा 35वटासम्म वडा छन् हो, 32वटासम्म। ती वडामा एउटा पद, एउटा वडामा 5जना सदस्य हुन्छ, 5जनामा पनि निर्विरोध हुँदैन, 5जनाको दाबी रहन्छ। टिकटका दावेदार मात्रै पनि त्योभन्दा बढी छ। अनि प्रदेश सभा, राष्ट्रिय सभा, देशभरिका एमालेको काठमाडौँको निवास।
होइन भिरकुई मण्डपमा मानव सागर भनेर हाले देख्नु भएन? खुसी छ नि त एमालेहरू त, अहिले पनि एमाले नै रहेछ।
ए बाबा, त्यो मानव सागर छ नि, काभ्रेको रामचे बेसीबाट मास्टर लिएर गएको भए मानव सागर हुन्छ, काठमाडौँमा त्यति मान्छे मानव सागर।
होइन सर, खरानीमा जलेका दलहरू, खरानीभित्र लुकेका दलहरू, खरानीमा बसेका महेश बस्नेतले त्यो हिम्मत गरेर कम्तीमा एमाले छ है भनेर देखाए। काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, अरू पार्टी त कहाँ छन् कहाँ छन्, कोही
एक यो महेशले देखाएको होइन नि, महेशलाई त्यो तयार गरेकोमा तपाईँले महेश बस्नेतलाई बाहिर नराख्नुहोस्। फ्याक्ट अफ हाफ महेश बस्नेत हो, तिनलाई त्यहाँ आउन बाध्य गराउने मान्छे महेश बस्नेत भन्ठाने तपाईँहरूले, उसको उत्प्रेरणाले आएको भन्ठाने तपाईँहरूले, त्यो भन्नुहुन्छ भने तपाईँ अहिलेसम्म भ्रममा हुनुहुन्छ।
कसरी आयो त
नेपाली जनता छोराहरूले घोग्र्याएर पठाए, घोग्र्याएर पठाए, तिमीहरू ती जा भनेर लहेटेर पठाएको। म कसरी भनौँ, यो जेनजी आन्दोलन पछाडि नेकपा एमालेका पदीय दायित्वमा रहेका व्यक्तिहरू, नेपाली काङ्ग्रेसका पदीय दायित्वमा रहेका व्यक्तिहरू हो, दलगत फाँटका पदीय व्यक्तिहरू वा राजनैतिक फाँटका, संसदीय फाँटका व्यक्तिहरू भनेका दलमा उठ्या वडाध्यक्ष सदस्य, यिनीहरू सबै काङ्ग्रेस एमाले जम्मै छन् नि। यिनीहरूलाई गाउँको समाजले चिया पसलमा गएर ओलीको रिस त्यो गाउँको एमालेलाई पोख्या छ, शरणार्थी राणाको रिस गाउँको वडाध्यक्ष काङ्ग्रेसलाई पोख्या छ, तेरो पार्टी यस्तो देखिस् तेरो भन्छ क्या। उसलाई आफैलाई त्यहाँ बस्नु मन छैन, तैपनि जनता छोराले उसलाई त्यही ट्याग लगाउँछ। त माओवादीको त सिद्धि पाक देखिस् भन्छ। बाध्यता वस्तु डिफेन्स लिन पर्ने एक, दोस्रो गाउँमा विशेषण थपिया छ, सचिवज्यू सभापतिज्यू हो, विशेषण पाइया छ नि, तातो पुतला विशेषण, त्यो विशेषणले गर्दाखेरि मख छ, त्यो बाध्यताले यहाँ आउनुपर्छ। त्यही सङ्ख्या जोड्ने भनेदेखि त तपाईँको हिजोको सङ्ख्या कति तपाईँले भने 35,000 त संसदीय फाँटको स्थानीय निकायमा उम्मेदवार उठ्नुपर्छ एमालेबाट
देशभरिमा?
देशभरिमा।
तर यी देशभरिकै होला नि त
नोमिनेसन पढ्नु न, नोमिनेसनमा त्यस पछाडि गएर जनवर्गीय सङ्गठन, महिला सङ्घ, युथ फोर्स, युवा सङ्घ, हेर्नुहोस्, अनि अनेरा सोबिउ, अनि त्यस पछाडि गएर जी फन्ड, किसान सङ्घ, एनजिओ कर्मी, अनि त्यस पछाडि गएर ठेकदार व्यवसायी, यी जम्मैबाट पदीय दायित्वमा भएको मान्छे मात्रै आउँदा त्यति हुन्छ।
किसान सङ्घ। तर तपाईँले यसो भन्नुहुन्छ होइन होइन
त्यसले पनि नपुगेर शक्ति गतिले देखाउनु पर्छ भनेर हात्ती हात्ती पनि जोडेर ल्याएको होइन भने।
त्यो त सबैमा हुन्छ नि, मासु भात त खुवाउनु पर्यो नि ल्याएपछि भन्छन् के, मासु भात पेट्रोल त आएपछि त खुवाउन पर्यो नि भन्छन् उनीहरू।
मासु भात त खुवाउनु पर्यो, उनीहरूको कामलाई लिएर आए पछाडि त पर्छ। एउटा कुरो के छ भने
अनि फेरि यस्तो भन्छन्, केपी ओली जस्तो राष्ट्रवादी लिपुलेख लिम्पिया धुराको कुरा गर्ने, चिनका सीसँग कुरा गर्ने, मोदीसँग कुरा गर्ने, त्यसपछि ल्याएर बाहिर निस्क्यो कि अब तपाईँ जानुस्, धरहरा उठाएको छ, रानी पोखरी बनाएको छ, किर्तिपुर जानुभयो भने रङ्गशाला बनाएर फ्लोट लाइट हालेको छ, अलिक पर जानुभयो भने सुरुङ मार्ग बनाएको छ, अलिक पर जानुभयो भने सिद्ध बाबाको गुफा बनाएको छ, अलिक पर जानुभयो भनेपछि त्यो 8-10 लेनको बाटो बनाएको छ, दैलेखमा जानुभयो भने पेट्रोल अनमेन्सन गरेको छ, के छैन केपी ओलीले गरे, यत्रो सारा गरेपछि मान्छे नआउने, एमाले त देशभरि छ भनेर भन्छन् त्यहाँ बसेर।
पहिला एकदमसँग खोक्नुहोस्, कफ आउने गरी, कफ आउने गरी खोक्नुहोस् र त्यस्तो भन्नेलाई थु गरेर थुक्नुहोस्। किन थाहा छ यो शब्द प्रयोग गरे? किन थाहा छ? खड्गेले गरे,
रानी पोखरी धरा रानी खड्गोले भन्छ
एमाले गरे, त्यहाँभित्रको व्यथिति जति चाहिँ तिनीहरूले गरे त्यो त तपाईँ र हाम्रो, म भन्छु नि तपाईँले तिरेको कर होइन, वार्षिक 25 देखि 26 खरब रुपियाँ पैसा जनताले कामका निम्ति भनेर खर्च गरेको, त्यो पैसा पनि आधी खाएर सार्वजनिक ऋण थाप्ला उडाएर त्यो काम गरे। ल मलाई भन्नुहोस्, पूर्व पश्चिम राजमार्ग, एसियन हाइवे, यसको लागि फोर्स लोन कि राज्यको बजेटबाट गर्न पर्ने होइन भने सब्सिडी पनि पाउँछस्, लोन सफ्ट लोन पनि पाउँछस्, तैँले बनाउनु पर्छ। भारतले लिएर आएर जोडिदियो होइन काकरभिट्टामा 6 लेनको बाटो, 10 लेनको बाटो जोडिदियो होइन, त्यहाँ वारिपट्टिबाट डिपिआर बनाउँदै लिएर गएर कति काम भयो, कति भयो? गएर एकचोटि युएसएडको के त्यो हो एसियन डेभलपमेन्ट ब्याङ्कको ऋण पूर्व पश्चिम राजमार्ग एसियन हाइवेको लागि परेको फोर्स लोन भने जब लिनै पर्ने कि राज्यको बजेटले बनाउनु पर्ने होइन भने एसियन विकास ब्याङ्कले ऋण दिन्छ, त्यो ऋणले बनाउनै पर्ने। त्यसमा शुद्ध कमिसन खाएको, खोइ बनाएको। गएर तपाईँ गुगलमा खोल्नुहोस्, पहिला गुगल एप खोल्नुहोस्, सर्लक्क हेर्नुहोस् इयुले दिएको बजेट कुन कुन प्रयोजनमा कहाँ कहाँ लागू भएको छ सर लेखिदिएको छ अङ्ग्रेजीमा। वर्ल्ड ब्याङ्कबाट कति पैसा आउँछ, कुन कुन शीर्षकमा विकास निर्माणमा खर्च भएको छ, त्यो सार्वजनिक ऋण कति, ग्रान्ट कति, दुइटै लेखिदिएको छ। कति वर्षभित्र बनाउनु पर्ने त्यो देशले लेखिदिएको छ। हेर्नुहोस्, ओली होइन यहाँ बाजीको छोरो भए पनि हुन्थ्यो त्यति, के को ओली? तपाईँ र म भएको भए झन् बढी हुन्थ्यो।
भने गफै हो नि,
गफ अब म तपाईँलाई भन्दै जान्छु नि। अर्को कति वर्ष लगायो अहिलेसम्म, समयमा नगरे पछाडि तेरो अनुदान रोकिदिन्छु भनेर थर्काए पछाडि बल्ल बल्ल पिच भएको पोखरा बाटो कति वर्ष दुःख पायो जनताले। म्याद थप्दा थप्दा अब म्याद थप्नु पर्यो भने तेरो अनुदान रोक्छु भनिसके पछाडि मात्रै तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कमा गएर हेर्नुहोस् र वर्ल्ड ब्याङ्कको लोनमा गएर हेर्नुहोस्, यी दुइटैमा थर्काए पछाडि पिच भएको, थर्काएपछि किन ढिला गरे भनेर। जस्तो धुलीखेलको 4 किलोमिटर बाटो 4 वर्षदेखि अलपत्र छ, त्यसै गरी दुम्कीबासबाट भैरवा जाने बाटो, दाउन्ने हुँदै जाने बाटो, त्यहाँ जनताले छारेर धुलो खाएको कति वर्ष भयो?
दाउन्ने हुँदै वर्षौँ भने हामी हिँड्ने बाटै त्यही हो।
कहाँको पैसा? खड्गेगिरीको। मानव उसको पैतृक सम्पत्ति बेचेर विनोद चौधरीले 70% र टाटा के हाम्रो रतन टाटाले आफ्नो सम्पत्तिको नाफाको 70% पैसा हालेर मैले विकास गर्ने भने जस्तो। यो खड्गेको भन्दा त मिनबहादुरले उत्तो छ नि, उसको कमाइका स्रोतहरू कसरी छ भन्ने सब मतलब भएन। तर भगवान कोइरालाको नेतृत्वमा त्यो टिचिङ हस्पिटलभित्र बनाएको हस्पिटल छ नि, खड्गिया भन्दा 170 गुणा ठुलो काम। उल्टो घरै उसलाई 10 रोपनी जग्गा दिएर, खड्गेलाई 10 रोपनी जग्गा दिएर दलाएर 21वटा बाटोबाट नि जले, त्यसले गरे गरे हो।
अब म अन्तिममा छु,
अब सुन्नुहोस् यस्ता यो मात्रै। अनि तपाईँ र मैले तिर्या कर के का लागि तिरे? तपाईँको मेरो जाने, मेरो गाउँमा, ल मेरो गाउँमा जाने बाटा पिच भयो, 2 करोडको पिच भयो, त्यो गाउँमा जाने बाटो खन्या थियो र पिच भएको हुनाले मेरा गाउँलेसँग अहिले 150वटा मोटरसाइकल छन्। एउटा मोटरसाइकलमा 2.5 लाख कर तिरेको छ। कति हुन्छ? 4.5 करोड। 2 करोडको बाटो बनाइदिएर 4.5 करोडको मोटरसाइकलबाट कर उठाएर मैले बना त्यसका बाउ हो पेट्रोल कति हालो होला हो?
अब अब नि अब यो तपाईँसँग म छुट्टै संवाद गरौँ होला, अन्तिममा छु। केपी ओलीको अभिव्यक्ति, महेश बस्नेतको अभिव्यक्ति, जेनजीसँग यिनीहरूका भिडन्तले काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि यो उत्तेजना नफैलाउनका लागि एमाले अलि संयमित हुनका लागि एमालेलाई आग्रह गर्ने निर्णय गर्यो र काङ्ग्रेसले तपाईँले भनेको जस्तो महिनौदेखि अधिवेशनको विषयमा टुङ्गो लाउन सके छैन, तर निर्वाचनमा जाने एक मतले निर्णय गर्यो काङ्ग्रेस केन्द्रीय समितिले।
त्यो त राम्रो कुरो है।
अब एमाले मात्रै भएको छ, प्रचण्डले जेनजी जति हिजो प्रवेश गराइसके, जेनजी पार्टी भनेर भनिसके, नेकपा जेनजी पार्टी हो भनेर, यसमा एमाले चुनावमा गएन जाँदैन भनेर यस्तै उत्तेजना फैलाइरह्यो भने के देख्नुहुन्छ स्थिति?
चुनाव रोक्नुपर्छ होइन, जेसुकै भने पनि जति गाली गरे पनि एमाले हो, महेश अरू जेसुकै कुरामा तेरो साह्रै विरोध गर्छु, नाम ठोक्ने बस्नेत राख्या हो, जसलाई पनि ठोक्ने भने उनीहरूले ठोक्ने बस्नेत भए हो होइन, तर नछोड है यो काम, यो चुनाव रोक्नै पर्छ।
चुनाव रोक्ने
एक तिम्रो भोटमा जाँदाखेरि कहाँ ढुङ्गा ल्यान्छन् थाहा छैन,
ए भनेपछि यो भाडेकै हो नि त,
भन्नुपर्छ। त्यसमा त मेरो त जसरी खड्ग प्रसाद गिरीले दुर्गा प्रसादलाई किन थुन्या भनेर प्रश्न उठायो नि, हेर महेश कुनै पनि हालतमा यो चुनाव भाँड्नुपर्छ, भाँड्नुपर्छ, यसलाई कुनै पनि हालतमा हुन दिनु हुँदैन है महेश, यसलाई मेरो पूर्ण सपोर्ट छ महेशलाई।
चुनाव भाड्नुपर्छ, यही हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्त नमस्कार।